प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी माघ 18 गतेबाट सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनका लागि तयार गरिएको क्यालेन्डरलाई प्रभावकारी बनाउन विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। संघीय संसद सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मका बैठकका लागि कार्यतालिका तयार गरेको छ। पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेताहरू र अन्य शीर्ष नेताहरूले सम्बोधन गर्ने तय गरिएको छ। यो सम्बोधनले संसदमा सहकार्यको वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन सभामुखले सबै दललाई साझा सहमति र सहयोगका लागि आग्रह गरेका छन्। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार प्रतिपक्षी दलले उठाएका विषयहरूलाई सदनमा गम्भीरताका साथ छलफल गरिनेछ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ 18 गते प्रस्तुत गरिने अध्यादेशहरू 22 गते निर्णयार्थ प्रस्तुत गरिने जानकारी दिएका छन्। संसदीय समितिहरूका बैठक माघ 25, 26 र 27 गते बस्ने र 28, 29 र 30 गते संसदका नियमित बैठक सञ्चालन हुने तय भएको छ। हालैका दिनमा राजनैतिक विवाद र असहमतिको विषय बनेका मुद्दाहरू जस्तै संवैधानिक नियुक्ति, भ्रष्टाचारका मुद्दा र विदेशी प्रभावका विषयमा संसदमा व्यापक बहस हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शी र जवाफदेहिताको मुद्दालाई प्राथमिकतामा राख्दै अन्य दलहरूलाई दबाब दिएको छ। यसले सत्तारूढ गठबन्धनभित्रको आन्तरिक तनावलाई थप उकास्न सक्छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा ठगी र सङ्गठित अपराधका मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि दर्ता भएको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड धरोटी माग गर्दै आदेश जारी गरेको छ। यसअघि कास्की र काठमाडौँ अदालतले क्रमशः 65 लाख र 60 लाख धरोटीमा छाड्ने आदेश दिएका थिए। सहकारीका 10,391 सदस्यको बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोडभन्दा बढी अपचलन भएको देखिएको छ। लामिछाने सहितका 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा पूरक मुद्दा दर्ता भएको हो। अधिवक्ता पक्षले लामिछानेलाई राजनैतिक षड्यन्त्र अन्तर्गत फसाइएको दावी गरेका छन्। लामिछानेमाथि लागेको आरोपमा सरकारी वकिल पक्षले अनुसन्धान प्रभावित हुने भन्दै हिरासतमा राखेर छानबिन गर्नुपर्ने तर्क गरेको छ। यसले लामिछानेको राजनैतिक करियर र राष्ट्रिय स्वतन्त्र पार्टीको छविमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। सत्तारूढ गठबन्धनभित्र माओवादी केन्द्रले संघीयता, गणतन्त्र र संविधानको रक्षा गर्ने विषयलाई प्रमुख एजेन्डा बनाएको छ। नेपाली कांग्रेसले समावेशीकरण र लोकतान्त्रिक प्रक्रियाको बलियो पक्षधरताको रक्षा गर्ने प्रयास गरिरहेको छ। एमाले भने सरकारलाई चुनौती दिँदै आगामी निर्वाचनको तयारीमा आफूलाई केन्द्रित गरिरहेको छ। यसबीच लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्धको कडा अभियानलाई थप सशक्त बनाउँदै आफ्ना समर्थकहरूको विश्वास बढाउन काम गरिरहेको छ। यो हिउँदे अधिवेशनले विधेयक पारित गर्न मात्र नभई सरकार र विपक्षी दलबीचको सम्बन्ध सुधार गर्ने प्रयास गर्नेछ। प्रमुख मुद्दाहरूमा सहमति कायम गर्न सबै दलका नेताहरूले थप लचकता अपनाउनु पर्नेछ। शीर्ष नेताहरूका सम्बोधन, अध्यादेशहरू पारित गर्ने कार्यसूची र प्रतिपक्षी दलहरूको रणनीतिले आगामी राजनैतिक घटनाक्रमलाई परिभाषित गर्नेछ। पछिल्लो राजनैतिक परिदृश्यमा कांग्रेस, एमाले र माओवादी केन्द्रबीचको शक्ति सन्तुलनले देशको भविष्यलाई निर्धारण गर्नेछ। आगामी चुनावी चक्रलाई ध्यानमा राख्दै सबै दलहरूले यो अधिवेशनलाई आफ्नो धारणा स्पष्ट गर्ने र मतदाता आकर्षित गर्ने अवसरका रूपमा उपयोग गर्नेछन्। यसरी वर्तमान राजनैतिक सङ्कट र बदलिदो समीकरणले नेपाललाई नयाँ राजनैतिक मार्गचित्रतर्फ डोर्याइरहेको छ। यसले केवल तत्कालीन राजनैतिक परिदृश्यलाई होइन, दीर्घकालीन राजनैतिक स्थायित्वलाई पनि प्रभाव पार्नेछ।